दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। मिटर ब्याज पीडितसँग सरकारले सम्झौता गरेपछि साहु महाराज पनि सडकमा उत्रिएको अवस्था। देउबाको सन्देश, म नेपाल फर्कँदैछु, सरकार प्रतिशोधात्मक बन्न सक्छ। कोलकाताबाट कार्गो रेल विराटनगर आइपुग्दा निजी क्षेत्रमा देखियो उत्साह। एमालेसँगको सहकार्य अघि बढिसकेको प्रचण्डको खुलासा। नागरिकका असन्तुष्टि र सुझाव सम्बोधन गर्न सरकार तयार छ, प्रधानमन्त्री बालेन्द्र शाह। आशिका तामाङ जोडिएको 1 करोड बढीको चेक बाउन्स घटना के हो? रासपाले आफ्ना सांसदहरूलाई निर्वाचन क्षेत्र भ्रमणमा जाँदा पार्टीसँग अनिवार्य समन्वय गर्न पनि दियो यस्तो निर्देशन। शिक्षा र स्वास्थ्यमा लगाइएको समता कर हटाउने सरकारको निर्णय स्वागत योग्य छ, सभापति गगन कुमार थापा। तत्काल मन्त्री फेरबदल च्याप्टर क्लोज। रवि बालेन विवेकशील गुटबन्दी भने यति बेला एकै ठाउँ मिलेको अवस्था। जलवायुप्रति जनचेतना जगाउने काङ्ग्रेसको प्रयास, 5 किलोमिटर ग्रीन रनिङको आयोजना। एमालेका मन्त्रीहरू 5 दिनपछि हेटौडा फर्किएर आज राजीनामा बुझाउँदै करिब 1 अर्ब रुपियाँको काठ तस्कर हुन लागेको भन्दै कैलालीमा अख्तियारको अनुसन्धान सुरु। शिक्षा र स्वास्थ्यमा कर प्रधानमन्त्रीले निर्णय त गरे सच्चाइ, तर विधि मिचेर भन्नेको आरोप समेत आइरहेको अवस्था। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ महत्त्वपूर्ण समाचार। आजको महत्त्वपूर्ण समाचार रहेको छ, ओलीसँग प्रचण्डले राखे प्रदेश सर्वदलीय सरकारको प्रस्ताव। अब के होला त? हो, हामी देख्न सक्छौँ यति बेला प्रदेश सरकारहरू ढलेर लथालिङ्ग छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार गठनमा 3वटा दल मिल्नुपर्ने प्रस्ताव राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनकै निवास गुन्डु पुगेका प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूबीच सहकार्यको प्रस्ताव राखेका हुन्। अब बन्ने प्रदेश सरकार चुनावी हुन्छ, त्यस्तो हुनाले हाम्रो तयारी पनि त्यही अनुसार हुनुपर्छ भन्ने समायोजनले प्रस्ताव गर्नुभएको छ। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। उनका अनुसार दिउँसो 2 बजेतिर गुन्डु पुगेका प्रचण्डले ओलीसँग झण्डै 1 घण्टा संवाद गरेका थिए। उनीहरू बीचको फेरिएको राजनीतिक कोट, प्रदेश सरकारमा आएको संकट र आगामी सहकार्यबारे संवाद भएको ज्वालाले बताएका छन्। काङ्ग्रेस र एमालेकै कारण प्रदेशहरूमा संकट आयो र कर्णाली सुदूरपश्चिम नयाँ सरकार गठनकै प्रक्रिया अगाडि बढिसक्यो। ज्वाला भन्छन्, समस्या आएपछि हामीले पनि चासो राख्नै पर्ने हुन्छ, त्यही अनुसार पार्टीको प्रस्ताव अनुसार अगाडि बढेका छौँ। ओलीलाई भेट्नु अघि प्रचण्ड र माधव नेपाल बीच लामो संवाद भएको थियो। एसियाली समाजवादी पार्टीहरूको सम्मेलन सकेर आइतबार श्रीलङ्काबाट फर्किएका प्रचण्डले हिजो सोमबार 2.5 घण्टा बढी माधव कुमार नेपालसँग वार्ता गरेका थिए। बिहान 8 बजेदेखि 10:30 बजेसम्म भएको संवादमा नेकपाले आफ्नो पार्टीको धारणा विचार कसरी लैजाने भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचारहरू आएको थियो र सोही अनुसार छलफल भएको समेत हामीलाई जानकारी प्राप्त भएको छ। शिक्षा र स्वास्थ्यमा कर प्रधानमन्त्रीले निर्णय त सच्चाइ, तर विरोध र विधि मिचेर भन्नेमा आलोचना भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षा र स्वास्थ्यमा लाग्दै आएको 3% समानता शुल्क खारेज गर्ने घोषणा गरेका छन्। अर्थमन्त्रीसँग परामर्श गरेको दावी गरेर पनि आर्थिक ऐन अनुशासन मन्त्री परिषदबाट औपचारिक निर्णय गरी प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत यो घोषणा गरेका हुन्। जनस्तरबाट तीव्र विरोध भएपछि सरकारले कर फिर्ता लिने निर्णय गरेको हो भन्ने अब बिजुलीमा लगाइएको भ्याट परिमार्जन गर्ने विषयमा पनि छलफल चलिरहेको छ। मन्त्री यादवसँग राजीनामा माग गरेका थिए, तर मन्त्री यादवले राजीनामा दिने तयार छु, तर अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य घटाएर जनतालाई राहत दिएको कारणले राजीनामा मागिएको हो भने कुरा पत्रमै उल्लेख गर्छु भन्दै शर्त राखेपछि त्यो विषय त्यत्तिकै रोकिएको बताइएको छ। घटनापछि मन्त्री यादवले रासपा सभापति रवि लामिछानेसँग परामर्श गरेकी थिइन्। त्यसपछि उनले राजीनामा नदिई नियमित रूपमा मन्त्रालयको कामकाज अघि बढाइरहेकी छन्। स्रोतका अनुसार पछिल्ला दिनमा प्रधानमन्त्री सचिवालयको उद्योग मन्त्रालय हुने हस्तक्षेप पनि उल्लेखनीय रूपमा घटेको छ।
उपसभापति एवं अर्थमन्त्री डाक्टर वाग्लेले प्रधानमन्त्रीमाथि निशाना बनाएको खुलासा। प्रधानमन्त्री र मन्त्री दल तथा नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पार्टी र सरकारको सम्बन्धबारे आफ्नो मुख खोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका अर्थमन्त्री वाग्लेले सरकारमा सहभागी भएपछि पहिलो पटक पार्टी र प्रधानमन्त्री तथा मन्त्रीहरू बीचको सम्बन्धबारे धारणा राखेका हुन्। गत हप्ता मात्रै सरकार र पार्टीको शक्ति सन्तुलनबारे पार्टी सभापति रवि लामिछानेसँग गम्भीर छलफल गरेर फर्किएपछि वाग्लेले प्रधानमन्त्री र मन्त्रीहरू राजनीतिक दल र नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने बताएका हुन्। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन योजना सम्बन्धमा सबै मन्त्रालयका सचिवहरूसँग सोमबार भएको छलफलमा बोल्दै अर्थमन्त्री डाक्टर वाग्लेले प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूसम्म सबै नेपाली जनता, राजनीतिक दल र सम्बन्धित नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने बताएका छन्। पार्टी र सरकार बीचको सन्तुलन मिलाउने सभापतिको प्रतिबद्धतापछि ढुक्क भए अर्थमन्त्री वाग्ले। यो पनि पढ्नुहोस्, हामी अब तपाईलाई अझ प्रश्न पारौँ। पार्टी र सरकार बीचको सन्तुलन मिलाउने सभापतिको प्रतिबद्धतापछि ढुक्क भए अर्थमन्त्री डाक्टर वाग्ले। पछिल्लो समय रासपाभित्र सरकार र पार्टी बीच सन्तुलन नमिलेको विश्लेषण भइरहँदा उपसभापति एवं अर्थमन्त्री वाग्लेको यो धारणा आएको हो। वाग्ले रासपाका वरिष्ठ नेता हुन् भने वाग्ले उपसभापति पनि हुन्। पार्टीभित्र वर्गीयताका हिसाबले वाग्ले दोस्रो र वाग्ले दोस्रो हुन् भने बालेन्द्र शाह पनि दोस्रो स्थानमा पर्ने गरेका छन्। वाग्लेले छलफलका क्रममा भनेका छन्, सम्माननीय प्रधानमन्त्री ज्यू, हामी सबै मन्त्रीहरू यसमा we are held accountable by Nepal Janata, by our party and by our states हुनुपर्ने समेत बताएका छन्। एकदमै हामी मिलेर जानुपर्छ, होइन भने कडा प्रतिवादमा सबै उत्रिनुपर्ने बताएका छन्। पार्टी उपसभापति एवं अर्थमन्त्री वाग्लेलाई गत हप्ता मात्रै सभापति रवि लामिछानेले पार्टी र सरकार बीचको शक्ति सन्तुलन जसरी पनि मिलाउने भनेर सम्झाएका छन्। वाग्लेले भने यसरी सरकार र पार्टी नचल्ने टिप्पणी गरेका थिए। काभ्रे पलाञ्चोक धुलीखेल स्थित दूषित थानी रिसोर्टमा केही दिन अघि मात्रै पार्टी सभापति लामिछाने र उपसभापति वाग्ले बीच अर्थपूर्ण भेटवार्ता भएको थियो। काभ्रेबाट फर्किएपछि अर्थमन्त्री वाग्लेले बजेट कार्यान्वयनका विषयमा छलफल सुरु गरेका छन्। प्रधानमन्त्री बालेनले भने उद्योगी व्यवसायीहरूलाई भेट्ने क्रम जारी गरेका छन्। भेटघाटमा अर्थमन्त्रीलाई बोलाउने गरिएको छैन। पार्टी र सरकार बीच तालमेल नमिलेका बेला उपसभापति वाग्लेले दल र नेतृत्वप्रति प्रधानमन्त्री तथा मन्त्री उत्तरदायी हुनुपर्ने धारणा सार्वजनिक गरेका छन्। वाग्लेले दलहरूप्रति मात्रै भनेका छैनन्, नेतृत्वप्रति समेत उल्लेख गर्न भनेका छन्। आशिका तामाङ जोडिएको 1 करोड बढीको चेक बाउन्सको घटना के हो त, आउनुहोस् विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित हुनु पूर्व धादिङकी आशिका तामाङ सामाजिक अभियन्ता थिइन्। लामो समय जर्मनी बसेर नेपाल फर्किएकी आशिका सामाजिक सञ्जाल मार्फत नै चर्चामा आएकी व्यक्ति हुन्। उनी क्यामेरा बोकेर विभिन्न क्षेत्रमा आफै पुग्ने र त्यहाँ भएका गरेका क्रियाकलापबारे सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक गर्ने र उनी एकदमै चर्चामा आउने गर्दथिन्। उपत्यकाका सार्वजनिक शौचालयको अवस्थादेखि होटल र रेस्टुरेन्टका महँगा बिलबारे आशिकाले आफै पुगेर विरोध गरिन्। कतिपयले आशिकाको शैलीमाथि प्रश्न गरे, त्यही शैलीका कारण उनी प्रहरीको थुनामा समेत बस्नु परेको थियो। गएको भदौ 23 र 24मा जेनजी आन्दोलनको जगमा फागुनमा भएको चुनावमा भने उनी धादिङ क्षेत्र नम्बर 2 बाट रासपाबाट निर्वाचित भइन्। आशिका अन्याय विरुद्ध खुलम खुला लड्ने महिलाको सूचीमा पर्छिन्। संसदमा निर्वाचित भएपछि पनि उनी पटक पटक पुरानै शैलीका कारण विवादमा मुछिने गरेकी छन्। एक महिना अघि मात्रै आफ्नो सवारी साधनमाथि ट्राफिक प्रहरीले कमजोरी गरेको भन्दै थापाथलीको मुख्य चोकमै गाडीबाट ओर्लिएर ट्राफिक प्रहरी माथि नै जाई लागेको देखिएको थियो। यस्तो हरकत स्वाभाविक आशिका अहिले पनि प्रहरीलाई गुहार्न पुगेकी छन्। एक महिलाले आफ्नो श्रीमानको रकम लिएर फिर्ता नगरेको भन्दै उनी कानुनी प्रक्रियामा गएकी हुन्। भक्तपुरकी कुष्मा बुढाथोकीले जर्मनी नागरिक आफ्नो श्रीमान थोमसीसित 1,28,000 युरो अर्थात् त्यो बेलाको 1 करोड 35 लाख रुपियाँ नेपाली रकम लिएर फिर्ता नगरेको भन्दै कानुनी प्रक्रियामा गएकी हुन्। आशिकाले सन् 2010मै जर्मनी पुगेका बेला बुढाथोकीले आफ्नो श्रीमान आफ्नो श्रीमान थोमसबाट उक्त रकम लिएको बताइन्। आशिकाले भनिन्, म कुशमा विरुद्ध कानुनी प्रक्रियामा छु। मलाई दिएको चेक बैंकबाट बाउन्स गराएको छु। कानुन अनुसार बाउन्स भएको मितिले 45 दिनभित्र खातामा पर्याप्त रकम नभए प्रहरीले अनुसन्धान गर्न मिल्ने रहेको छ। म 45 दिन पर्खिरहेको छु। थोमसले कुशमाका लागि जर्मनबाट दिनेश कुमार थापाको एभरेस्ट बैंकमा पठाएको खुलेको छ। सन् 2012मा थोमस रकम असुल गर्न नेपाल समेत आएको आशिकाले बताएकी छन्। श्रीमानको रकम भएको आफूले पछि भने धेरै रकम गर्न छोडेको बेला कुष्माबाट जीवन बास्कोटा समेत पीडित भएको पत्ता पाएपछि कानुनी प्रक्रियामा जाने निर्णय गरेको बताएकी छन्। कुष्माले पेप्सी खोलाका जीवन बास्कोटा समेत 1 करोड 58 लाख भन्दा बढी रकम ठगी गरेको खुलासा गरेकी छन्। जीवनले समेत कुष्माले दिएको चेक बाउन्स गराएका छन्। लामो समय आफूसहित बस्दा उक्त रकम कुष्माले लिएको र फिर्ता गर्न दिएको चेक नसाटिएपछि बाउन्स गर्नु परेको जीवनले न्युज नेपाल टिभीसँग बताएकै हुन्। कसरी जोडिन् आशिकाका श्रीमान थोमस, यसमा के हो त खास? आशिका र